चिलिम महिला देउडा प्रतियोगिता डडेलधुराको बस पार्कमा फरक प्रकारको पहिलो देउडा प्रतियोगिता तपाईहरूले देखिराख्नु भएको छ। डडेलधुराको बस पार्कमा रेडियो युनिटी 92.2 मेगाहर्ज र हुक्का चिलिम महिला देउडा प्रतियोगिता चलिराखेको छ। घामन चोलो लगाएर पहिलो पटक डडेलधुराको बस पार्कमा यो देउडा प्रतियोगिता भइराखेको छ र यहाँनिर तपाईँले देखिराख्नु भएको छ हुक्का चिलिम कार्यक्रमका प्रस्तोता हुन् उहाँ। उहाँले रेडियो महाकालीबाट हुक्का चिलिम कार्यक्रमलाई निरन्तरता दिइराख्नु भएको छ ओमप्रकाश ओझाजी। र ओमप्रकाश ओझाजीले विशेष पहल गरेर यो कार्यक्रम ल्याएका हुन् र अहिले बस पार्कमा यो प्रतियोगिता चलिराखेको छ। प्रतियोगिता हेर्न यो समयमा जुन कामको व्यस्तताको समय छ, यो समयमा नै धेरै मान्छेहरू उपस्थित भएका छन्। रेडियो युनिटी 92.2 मेगाहर्जले यो कार्यक्रमलाई विशेष सहयोग गरेर तपाईँको माझमा ल्याएको। जुन यहाँहरूले देखिराख्नु भएको छ यो डडेलधुराको बस पार्क हो र जुन तपाईँहरूले यो खेल देखिराख्नु भएको छ यो खेल महिला देउडा प्रतियोगिता हो। माथितिर यो ब्यानर देखिन्छ, हुक्का चिलिम महिला देउडा प्रतियोगिता तपाईँहरूले देखिराख्नु भएको छ। रेडियो युनिटी 92.2 मेगाहर्जको विशेष सहयोगमा यो कार्यक्रम प्रसारणमा आएको छ र 97 तपाईँले यो 92.2 मेगाहर्ज रेडियो युनिटीबाट प्रत्यक्ष प्रसारण पनि सुन्न सक्नुहुन्छ। त्यसको अनलाइन www.radiounity.com.npबाट तपाईँले विश्वभर सुन्दै आउन सक्नुहुन्छ।
यति बेला हामी डन्ड्रा बस पार्कमा छौँ, जहाँ डन्ड्रा बस पार्कमा हुक्का चिलम देउडा प्रतियोगिता भइरहेको छ र जसमा हुक्का चिलम प्रतियोगिता मैनगर र रेडियो युनिटी डन्ड्राको आयोजनामा आज यो डन्ड्रा बस पार्कमा।
यहाँहरूले डडेलधुराको बस पार्कमा हुक्का चिलिमद्वारा आयोजित कार्यक्रमलाई हेरिराख्नु भएको छ। प्रत्यक्ष प्रसारण तपाईँले फेसबुक लाइभ हेरिराख्नु भएको छ। डडेलधुरा सदरमुकामको बस पार्कमा हुक्का चिलिम प्रतियोगिता, हुक्का चिलिम देउडा प्रतियोगिता हेरिराख्नु भएको छ। यो महिला देउडा प्रतियोगिता हो। तपाईँहरूले उतातिर हेर्न सक्नुहुन्छ। यो महिला देउडा प्रतियोगिता भइराखेको छ। रेडियो युनिटी र हुक्का चिलिमले यो कार्यक्रमलाई आयोजना गरेको हो। डडेलधुराको बस पार्कमा यो हुक्का चिलिम देउडा प्रतियोगिता भइराखेको छ र यसलाई विशेष गरेर यहाँको मौलिक संस्कृति यसमा देख्नुहुन्छ तपाईँले। गुन्यो चोली लगाएर यहाँहरूले यो हुक्का चिलिम देउडा प्रतियोगितालाई गुन्यो चोली लगायतको यहाँको संस्कृति देख्न सक्नुहुन्छ। यहाँ उहाँले लगाउनु भएको पहिरन पनि फरक डिजाइनको तपाईँले देख्न पाउनुहुन्छ। उहाँ चाहिँ महिला देउडिया हुन् र उहाँले लगाएको यो फरक देउडा
अगाडि काम थियो लाइभ गो भिडियो होइन, स्टार्ट होइन, स्टार्ट रेकर्ड।
नेटै कनेक्ट भएन।
डडेलधुराको बस पार्कमा यो महिला देउडा प्रतियोगिता भइराखेको छ
एन्ड सप्लाई कालो
र यो हुक्का चिलिम देउडा प्रतियोगिता हो। तम अहिले हेर्दै लाछौ। यो पुरानो संस्कृति जगाउनकी लेखाइ यो देउडा प्रतियोगिता, हुक्का चिलिम देउडा प्रतियोगिता रेडियो युनिटी डडेलधुराले आयोजना गरे हो। तमले यो विभिन्न फेसबुक पेजबाट लगै हेर्दै लाछौ। infokhabar.com तमले लाइक अद्द सकन्छौ, कमेन्ट अद्द सकन्छौ र यो मन परेल तमले यो भिडियोलाई, यो लाइभलाई आफ्ना फेसबुक वालमी सुदूरपश्चिमको संरक्षण अद्दाकी लेखाइ, देउडा संस्कृतिकी संरक्षण लेखाइ तमले यो सेयर अद्द सकन्छौ। यो भौती निको खेल लाइरहेछ। भौती सङ्गीनले अहिले हेर्दै लार्या कुरा जानकारी रहेछ। तमनको म नाम भन्न सक्दैन, भौती सङ्गी छन्। म तमलाई एक मात्रै के भन्नु हो भने इन्फो खबर भन्ने एक पेज छ, नेपाली इङ्ग्लिसमै लेखिया, त्यो पेज तम लाइक गरिदिया। तसो हेरबर इसा इसा देउडा संस्कृति जगेर्ना अद्या खालका तमले हेर्दै चाहन्छौ भने त्यही लाइक गरिदिया, यो भन्नु तमलाई। र यो देउडा संस्कृति संरक्षणकै लेखाइ तमले आफूमा गौरव राखेर एक सेयरले अद्द सकन्छौ। यहाँ तमले भौती हुक्का चिलिमलाई भनबर भौती जन्नान हुक्का चिलिमका सञ्चालक ओम प्रकाश ओझाजी म तमलाई एकै बेर देखाउन उन यहाँ मैले खेलाउन लाग्छन्। त्यसो हेरेर यहाँ देउडियाहरूलाई बहुत छन्। हामीले तमलाई यो देउडा की बारेमा थोक्काइ बताउन। यहाँ तिनजना तमले देख्न सकन्छौ। यिन जसरी जज हुनान्, आइडल लगायतका तिनमी जज राखेका हुनान्। त्यसो हेरेर यिन चाहिँ मूल्याङ्कन अद्दान र यिनले मूल्याङ्कनका आधारमी देउडा प्रतियोगिता मी प्रथम, द्वितीय, तृतीयलाई विशेष पुरस्कारको लगै व्यवस्था गरेको छ बस पार्कमी यो देउडा प्रतियोगिता। तमलाई म आज लगै भन्नु, यहाँ यो जुन यो कार्यक्रम हुन छ, यो कार्यक्रम तमले इन्फो खबर पेजबाट हेर्दै लाछौ। त पेज लाइक अद्द जन बिसर्या, त पेज समी तमले मन पर्यो भने सेयर लगै अद्द सकन्छौ।